गुड इभिनिङ। मैले आज इभिनिङ टाइममा 7 बजीतिर बेलुकाको लागि मैले अलिकति सब्जी बनाइहालौँ भनेर, बिहानदेखि काम गर्दा गर्दा थाकेर हतु भयो। अन्तखेरि हतु भएर पनि अब यो पकाउनु पऱ्यो। मसरुम र मटर पकाउँदैछु, तर मैले झटपटवाला यो विदिन 10 मिनट्स रेडी हुन्छ। मैले प्याज हालेँ, अदुवा लसुनको पेस्ट हालेँ, जिरा धनियाँ पाउडर हालेँ, टुरुक्कै लाल मिर्च पाउडर अन्त हल्दी हालेँ, मटर हालेँ, अन्त अलिकति भुनेँ है। मटर पाक्नु टाइम लाग्छ र मैले काँचै मटर थियो र अलिकति तेलमै मसला पकाउँदै पकाएँ। Then मैले मसरुम छिलेर यसरी भुटेँ। अब यो चाहिँ झटपटवाला हो। अन्त अलिकति गरम मसला पनि हाल्नुपर्छ यसमा चाहिँ, अन्त अलिकति मिठो टेस्ट आउँछ है गाइस। एन्ड यो झटपटवाला हो, विदिन 7-10 मिनट्समा रेडी हुन्छ। अन्त यो अलिक मजाले फ्राई भएपछि चाहिँ यसमा मसला गनाउँदैन, काँचो मसला गनाउनु छोडेपछि चाहिँ तपाईँले हालिदिनुहोस् यसमा टमाटो प्युरी। मैले टमाटो प्युरी बनाएर रेडी पारिराखेको छु मिक्सीमा। सो टमाटो प्युरी हालिदिएँ अलिकति है। Then अलिकति भुन्नुहोस्, अन्त ग्रेभी ग्रेभी भएको भइहाल्छ यो रेडी खानुको लागि। इन्स्टेन्ट। अब म पुरा फास्ट नै यो यस्तो छिटो छिटोवाला खाना बनाउँछु म। मिठै हुन्छ यसरी बनाउँदा पनि। अन्तखेरि अलिकति मेरोमा टाइम छ, म अलिक फ्री छु भने चाहिँ अलिक मेहनतले बनाउँछु म। र कुनै दिन देखाउँला मेहनतले बनाएको चाहिँ। यो चाहिँ झटपटवाला हो। अन्त यसरी ग्रेभी ग्रेभी भएको यो झटपटवाला मिठो हुन्छ। तपाईँहरू पनि बनाएर यसो टेस्ट गरी हेर्नुहोस्। यो मेरो रेसिपी हो, my own recipe भन्नु पऱ्यो अब है। म चाहिँ यस्तो तरिकाले बनाउँछु, तपाईँहरू कसरी बनाउन चाहनुहुन्छ है, तपाईँहरू पनि खानुहोस्, बनाउनुहोस्, इन्जोय गर्नुहोस्। Bye, see you next vlog. त साथी हो, पाकिसकेपछि यसरी मजाको देखिन्छ है। अन्त विदिन 7 टु 10 मिनट्समा बनिहाल्छ यो एकदम झटपटवाला मसरुम एन्ड मटर। अन्तखेरि हवस् त साथीहरू, आजको लागि यति नै। Bye, see you in next video.